आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात। आज पनि सधैँझैँ दैनिक राशिफल अन्तर्गत भाद्र 12 गतेको राशिफल लिएर उपस्थित भइसकेको छु। राशिफल भन्नुभन्दा पहिले आजको सामान्य पञ्चाङ्गको जानकारी गराउँ। आज मिति 2081 साल भाद्र महिनाको 12 गते, तदनुसार सेप्टेम्बर महिनाको 28 तारिक 2024, श्री शाक्य 1946, नेपाल सम्बत 1144, कालयुक्त नाम संवत्सर, वर्षा ऋतु, सूर्य दक्षिणायन, भाद्र कृष्ण पक्षको दशमी तिथि, 56 घडी 17 पला, त्यस उपरान्त एकादशी तिथि, आर्द्रा नक्षत्र रहेको दिन छ भने चन्द्रमा वृष राशिमा अवस्थित छन्। सूर्योदय बिहान 5:41 भए भने सूर्यास्त साँझ 6:27 हुनेछन्। आजको दिनमान 31 घडी 54 पलाको रहेको जानकारी गराउँदछु। अब राशिफल अन्तर्गत आज पहिलो राशि रहेको छ
ॐ नमः शिवाय।
मेष राशि। आज मेष राशि हुने श्रोताहरूले अरूसँग खुसी साटासाट गर्नाले स्वास्थ्यमा फाइदा हुने सम्भावना देखिन्छ। आज तपाईलाई आर्थिक समस्याको सामना गर्नुपर्ने सक्छ। सम्भवतः तपाई अनावश्यकता भन्दा बढी खर्च गर्न सक्नुहुन्छ वा तपाईको पर्स हराउन पनि सक्छ। यस्ता अवस्थामा सतर्कताको अभावले तपाईलाई नोक्सान पुर्याउन सक्छ। सही समयमा तपाईद्वारा गरिएको सहयोगले कसैलाई ठूलो समस्याबाट बचाउन पनि सक्छ। आफ्नो प्रियजनलाई आज निराशा नबनाउनुहोस्, किनकि त्यसो गर्दा पनि तपाईलाई पछुतो हुन सक्ने सम्भावना देखिन्छ। कला र रङ्गमञ्च आदि सम्बन्धी व्यक्तिहरूलाई आज आफ्नो सिप देखाउनका लागि नयाँ अवसरहरू प्राप्त हुनेछ। यात्राका लागि आजको दिन राम्रो देखिँदैन। यदि तपाईँ जीवनसाथी बाहेक अरूलाई आफ्नो जीवनमा प्रभाव पार्न अनुमति दिनुहुन्छ भने जीवनसाथीको तर्फबाट तपाईलाई नकारात्मक प्रतिक्रिया प्राप्त हुन सक्ने सम्भावनाहरू देखिँदैछन्। त्यसैले सजग भएर मात्रको आजको बोली र भाषामा अंकुश लगाउनुहोस्। आज हजुरको लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने श्रोताहरूले थोरै आराम गर्नुहोस्। काम गर्दाखेरि घरिघरि आराम लिएर मात्र अगाडि बढ्नुहोस्। जति आरामको प्रयास गर्नुहुन्छ आज तपाईलाई आवश्यक खर्चबाट आफूलाई रोक्नुपर्छ, अन्यथा आवश्यक समयमा तपाईलाई पैसाको अभाव हुन सक्छ। बालबालिकासँग सम्बन्धित समस्याहरूको समाधानका लागि अलिकति समय अलग राख्नुहोस्। आजको दिन प्रेमका लागि रोमाञ्चक हुनेछ, त्यसैले तपाईलाई मन पराउने व्यक्तिहरूसँग सम्पर्क गर्नुहोस् र दिनको मजा लिनुहोस्। अफिसमा भएका परिवर्तनहरूले अन्ततः तपाईलाई फाइदा पुर्याउने सम्भावनाहरू देखिँदैछ। तपाई खाली समयमा आफ्नो मनपर्ने काम गर्न चाहनुहुन्छ। आज पनि तपाईले त्यस्तै योजना बनाउनुहुनेछ, तर कसैको आगमनले तपाईको यो योजना बिग्रन सक्छ। तपाईलाई महसुस हुनेछ कि तपाईको वैवाहिक जीवन धेरै सुन्दर बनाउने प्रयासहरू गर्नुहुनेछ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 8 रहेको छ।
ॐ नमः शिवाय।
अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने श्रोताहरूका लागि अरूसँग नराम्रो सोच राख्दा मानसिक तनाव उत्पन्न हुन सक्छ। त्यसैले दोस्रो व्यक्तिलाई आफूले आज नराम्रो नसोच्नुहोस्। यस्ता विचारहरूबाट बच्नुहोस्, किनकि यी विचारहरूले तपाईको समयको बर्बाद गराउन सक्छ, तपाईको क्षमतामा कमी पनि ल्याउन सक्छ। यद्यपि धन तपाईको हातबाट सजिलै फुत्किनेछ, तपाईको राम्रो ग्रहहरूले तपाईको कमी हुन दिने छैनन्। घरको केही समयदेखि टर्दै आएको कामले तपाईको अलिकति समय लिन सक्छ। तपाईको मनमा कामको दबाव भए पनि तपाईको प्रियले तपाईका लागि खुसीका पलहरू ल्याउनेछन्। आज तपाईले नयाँ जानकारी प्राप्त गर्न सक्नुहुनेछ, जसले तपाईलाई प्रतिस्पर्धीहरूमाथि अग्रता दिलाउनेछ। आज तपाईले आफ्नो खाली समय आमाको सेवामा बिताउन चाहनुहुनेछ, तर मौकामा कुनै काम आउनाले यो सम्भव हुने छैन र यसले तपाईलाई अप्ठ्यारो पार्न सक्ने सम्भावना देखिन्छ। वैवाहिक जीवनको आनन्द लिने पर्याप्त मौका आज तपाईलाई जुरेको दिन रहेको छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। केही घटनाहरूले तपाईलाई समस्या उत्पन्न गर्ने सक्ने सम्भावनाहरू देखिँदैछन्, जसलाई टार्नको लागि सम्भव नहुन सक्छ।
तर तपाईँ आफैलाई शान्त राख्नुहोस् र स्थितिसँग जुझ्नका लागि तुरन्त प्रतिक्रिया नदिनुहोस्। व्यापारको सिलसिलामा घर बाहिर जाने व्यापारीहरूले आज आफ्नो धन धेरै सावधानीपूर्वक राख्नुपर्छ। धन चोरी हुने सम्भावना देखिँदैछ। घरको वातावरणमा केही परिवर्तन गर्ने प्रयास गर्नु अघि तपाईँको राय जान्ने प्रयास गर्नुहोस्। एक लामो समयदेखि तपाईँलाई समेटिरहेको समय समाप्त भएको छ, किनकि चाँडै नै तपाईँलाई तपाईँको जीवनसाथी भेट्न आउँदैछन्। साझेदार तपाईँको योजनाहरू र व्यावसायिक विचारहरूप्रति उत्साही हुनेछन्। खाली समयको पुरा आनन्द लिनका लागि तपाईँले मानिसहरूबाट टाढा रही आफ्नो मनपर्ने कार्य गर्नुपर्छ। यसो गर्दा तपाईँमा सकारात्मक परिवर्तन पनि आउनेछ। जब तपाईँको जीवनसाथी सबै मनमुटाव भुल्दै प्रेम सहित तपाईँको नजिक आउनेछन्, तब जीवन अझ सुन्दरमय हुने देखिन्छ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 1 रहेको छ।
ॐ नमः शिवाय।
अब अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने श्रोताहरू, आज तपाईँले बालबालिकासँग शान्ति पाउनुहुनेछ। बालबालिकाको यो क्षमता स्वाभाविक हो, जुन केवल तपाईँको परिवारका बालबालिकामा मात्र नभएर हरेक बालबालिकामा पाइन्छ। उनीहरूले तपाईँलाई शान्ति र राहत दिन सक्छन्। आज जमिन वा कुनै सम्पत्ति सम्बन्धी लगानी गर्नु तपाईँका लागि हानिकारक हुन सक्छ, त्यसैले सकेसम्म यस्ता कुरामा लगानी गर्नबाट बच्नुपर्छ। युवा शक्तिहरू संलग्न भएका कार्यमा भाग लिनका लागि यो राम्रो समय हो। आजको दिन प्रेमको दृष्टिकोणबाट कुनै विशेष अपेक्षा गर्न सकिँदैन। कामकाजको दृष्टिकोणले आजको दिन साँच्चीकै राम्रोसँग चल्नेछ। अपरिचित व्यक्तिहरूसँग कुरा गर्नु ठिक छ, तर तिनीहरूको विश्वसनीयता बिना आफ्नो जीवनका कुरा बताएर तपाईँले आफ्नो समय मात्र खेर फाल्नुहुनेछ र अरू केही होइन। जीवनसाथीको कारणले तपाईँको कुनै योजना वा कार्य गडबड हुन सक्छ, तर धैर्य राख्नुहोस्, त्यो पनि सुधार भएर आउने सम्भावना देखिन्छ। हजुरको लागि आज भाग्याङ्क अथवा लक्की नम्बर 8 रहेको छ। कन्या राशि। कन्या राशि हुने श्रोताहरूका लागि मित्रबाट प्राप्त विशेष प्रशंसा आज खुसीको कारण बन्ने देखिन्छ। यसको कारण तपाईँले आफ्नो जीवनलाई रुखको रूपमा बताउनु भएको छ, जुन आफै तातो घाममा उभिएर पनि यात्रुहरूलाई छाया दिन सक्छ। आज आमन्त्रित पाहुना घरमा आउन सक्छन्, तर यस पाहुनाको भाग्यले तपाईँलाई आर्थिक लाभ हुन सक्छ। यदि तपाईँले आज कसैलाई सल्लाह दिनुहुन्छ भने आफू पनि त्यसको लागि तयार रहनुहोस्। यदि तपाईँले आज प्रेममा डुब्ने अवसरलाई यसरी नै गुमाउनु भएन भने तपाईँले यो दिनलाई आफ्नो जीवनमा कहिल्यै बिर्सनुहुने छैन। विशेष व्यापारमा संलग्न व्यक्तिहरूलाई आज मनपर्ने फल प्राप्त हुने पूर्ण आशा गर्ने सम्भावना देखिन्छ। यसका साथै यस राशिका जागिरे जातकहरूले आज आफ्नो प्रतिभाको पूर्ण प्रयोग कार्यक्षेत्रमा गर्न सक्छन्। सहर बाहिरको यात्रा धेरै आरामदायक हुने नै हुने छैन, तर आवश्यक परिचय बनाउने दृष्टिकोणले लाभदायक हुने देखिन्छ। जीवन साथीसँगको निकटताले आज तपाईँलाई खुसी दिने सम्भावनाहरू देखिन्छन्। हजुरको लागि आज भाग्याङ्क अथवा लक्की नम्बर 7 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने जातकहरूले आज तपाईँको आत्मविश्वास र ऊर्जा स्तर उच्च हुने देखिन्छ। जो मानिसहरू लामो समयदेखि आर्थिक सङ्कटमा थिए उनीहरूलाई आज कतैबाट धन प्राप्त हुन सक्छ जस्तो सम्भावना देखिन्छ, जसले गर्दा जीवनका धेरै समस्याहरू समाधान हुनेछन्। घरको माहौलले तपाईँलाई उदास बनाउन सक्छ। प्रेमको आगोमा बिस्तारै भए पनि निरन्तर जलिरहनुहोस्। महत्त्वपूर्ण व्यापारिक सम्झौताहरू गर्दा अरूको दबावमा नपर्नुहोस्। घरमा पुरानो कुनै वस्तु आज भेट्न सक्नुहुन्छ जसले तपाईँलाई बाल्यकालको सम्झना गराउनेछ। तपाईँ एक्लोपनामा आफ्नो दिनको धेरै समय बिताउन सक्नुहुन्छ। सुरुमा जीवनसाथीबाट तपाईँलाई कम ध्यान मिल्न सक्छ, तर दिनको अन्त्यसम्ममा तपाईँलाई महसुस हुनेछ कि उनी तपाईँको लागि नै केही कसरी व्यस्त थिए भन्ने कुरो बुझ्नुहुनेछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
अब आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरूले उच्च रक्तचापका बिरामीहरूले विशेष ध्यान राख्न र औषधि सेवनमा कुनै कमी नगर्नुहोस्।
साथै कोलेस्ट्रोललाई नियन्त्रणमा राख्न प्रयास गर्नुहोस्, यसले भविष्यमा कुनै फाइदा पुर्याउनेछ। रातको समयमा तपाईलाई आज धन लाभ हुने सम्भावना छ, किनभने तपाईले दिएको ऋण आज फर्किन सक्छ। घरेलु जीवनमा केही तनावको सामना गर्नुपर्ने देखिन्छ। तपाईको प्रेम प्रस्तावलाई अस्वीकार गरिने सम्भावना छ। साझेदारीमा कुनै नयाँ परियोजना सुरु गर्न आजको दिन राम्रो छ। यसले सबैलाई फाइदा हुनेछ, तर साझेदारसँग हात मिलाउनु अघि राम्रोसँग विचार गर्नुहोस्। परोपकार र सामाजिक कार्यहरूले आज तपाईलाई आकर्षित गर्नेछन्। यदि तपाई यस्ता राम्रो कामहरूमा केही समय लगाउनुहुन्छ भने धेरै सकारात्मक परिवर्तनहरू ल्याउन सक्नुहुन्छ। सम्भव छ कि सुरुवातमा जीवनसाथीले तपाईलाई कम ध्यान दिनेछन्, तर दिनको अन्त्यसम्ममा तपाईलाई थाहा हुनेछ कि उनी तपाईका लागि नै व्यस्त थिइन्। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 2 रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरूको लागि विश्वास गर्नुहोस् कि आफैमा विश्वास गर्नु नै साहसको साँचो परीक्षण हो, किनभने यसकै बलमा तपाई लामो समयदेखि चलिरहेको रोगबाट मुक्ति पाउन सक्नुहुने सम्भावना देखिन्छ। यद्यपि अरूलाई पैसा दिनु कसैलाई मन पर्दैन, तर आज तपाई कुनै जरुरतमन्दलाई पैसा दिएर सन्तोषको अनुभव गर्नुहुनेछ। घरको वातावरणमा केही परिवर्तन गर्नु अघि सबैको राय जान्ने प्रयास गर्नुहोस्। यदि तपाई आफ्नो कुरा खुल्ला हृदयले राख्न सक्नुहुन्छ भने तपाईको प्रेम आज तपाईको अगाडि परिशिष्टको रूपमा देखा पर्नेछ। नयाँ साझेदारी आजको दिन फलदायी रहनेछ। यात्राको क्रममा तपाई नयाँ ठाउँहरू जानुहुनेछ र महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट हुने देखिन्छ। मतभेदको लामो श्रृङ्खलाले उत्पन्न हुने कारणले गर्दा तपाईलाई सामञ्जस्य कायम राख्न गाह्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू आज शान्त रहनुहोस् र तनावमुक्त रहनुहोस्। यदि तपाईको धनसँग सम्बन्धित कुनै मुद्दा अदालतमा अड्किएको थियो भने आज त्यसमा विजय प्राप्त गर्न सक्नुहुन्छ र धन लाभ पनि हुन सक्छ। विवाद, मतभेद र अरूले तपाईलाई दोष निकाल्ने आदतलाई नजरअन्दाज गर्नुहोस्। आज प्रेमको मदहोसीमा वास्तविकता र काल्पनिकता मिलेर एक हुने जस्तो लाग्नेछ, यसलाई अनुभव गर्नुहोस्। साझेदारी र व्यापारमा भागीदारीबाट टाढा रहनुहोस्। आज तपाईलाई आफ्नो लागि समय निकाल्न कठिन हुनेछ, तर आजको दिन तपाईलाई पर्याप्त समय मिल्नेछ। तपाई संसारमा सबैभन्दा धनी अनुभव गर्नुहुनेछ, किनभने तपाईको जीवनसाथीको व्यवहारले तपाईलाई यस्तो महसुस गराउनेछ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 8 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरूले आफ्नो व्यक्तिहरूलाई आफ्नो स्वास्थ्यको ध्यान राख्न आवश्यक छ। यदि तपाईँ लामो समयदेखि आर्थिक सङ्कटको सामना गर्दै हुनुहुन्थ्यो भने आज तपाईँलाई कहीँबाट धन प्राप्त हुन सक्छ, जसले जीवनका धेरै समस्याहरूलाई समाधान गर्न मद्दत पुर्याउँछ। तपाईँको बच्चाले रोमाञ्चक समाचार ल्याउन सक्छ। तपाईँको साथीलाई भावनात्मक रूपमा ब्ल्याकमेल गर्नबाट बच्नुहोस्। नयाँ परियोजनाहरू सुरु गर्नका लागि आजको दिन शुभ छ। आज तपाईले आफ्नो जीवनसाथीलाई सरप्राइज दिन सक्नुहुन्छ र सबै कामहरू छोडेर उनीहरूसँग समय बिताउन सक्नुहुन्छ। कठिन परिस्थितिहरूलाई पार गर्न तपाईको जीवनसाथीबाट धेरै सहयोग नपाइने सम्भावना छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरूले स्वयं चिकित्सा गर्ने सोचले अथवा आफै डाक्टर बन्ने हिसाबले औषधि खान सुरु गर्नुभयो भने त्यो घातक परिणाम ल्याउन सक्छ। कुनै पनि औषधि लिने अघि चिकित्सकको सल्लाह लिने बानी बसाल्नुहोस्, नत्र समस्या पर्न सक्छ। आज तपाईलाई भूमि, रियल इस्टेट वा सांस्कृतिक परियोजनाबाट ध्यान दिनुपर्छ। लामो समयदेखि बिरामी रहेका आफन्तलाई भेट्न जानुहोस्। रोमान्सको दृष्टिकोणबाट यो दिन रोमाञ्चक हुनेछ। साँझको लागि विशेष योजना बनाउनुहोस् र यसलाई यथासम्भव रोमानी अथवा रमाइलो बनाउन प्रयास गर्नुहोस्। नयाँ परियोजनाहरू र खर्चलाई स्थापित गर्नुहोस्। हितकारी ग्रहले आज तपाईलाई खुसीका धेरै अवसरहरू प्रदान गर्नेछन्। सम्भवतः तपाईको माता पिता तपाईको जीवनसाथीलाई धेरै उत्कृष्ट आशीर्वाद दिन सक्छन्, जसले तपाईको वैवाहिक जीवनमा थप सुधार ल्याउने सम्भावना देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ। हस्त श्रोताहरू, कमाउनुहोस्, रमाउनुहोस् अनि मात्र जिन्दगीलाई जमाउने कोसिस गर्नुहोस्। आज्ञा दिनुहोस्। नमस्ते।